ल नयाँ नयाँ अपडेट हो साथीहरू, यो जीवन राई एग्रिकल्चरमा यो अपडेट म तपाईँलाई दिन्छु भनेर धेरै पटक भनेको थिएँ। यसको यहाँ चाहिँ चारवटा थियो जहिले पनि, चारवटामा आज एउटा गइसक्यो। यो सम्भवतः यो यतापट्टि भएको यो चाहिँ भोलिपल्ट को पालो छ। यो हरेक दिन अब एउटा एउटा गरेर यो चाहिँ घट्दै जान्छ, यो घट्दै जाने। अनि यताको सकेपछि अनि अर्को उतापट्टिको पालो आउँछ। म उतापट्टिको पनि तपाईँलाई देखाउन गइरहेको छु। यो अहिले चाहिँ यो पाखरीबास कालो बङ्गुरमा एकदमै ठुलो समस्या छ, भयङ्कर ठुलो समस्या छ। कसरी भन्दाखेरि यो कोभिड पछि बिचमा एकदमै यो बङ्गुर सर्टेज भएको थियो र त्यो सर्टेजले धेरै मान्छेले बङ्गुर पाल्यो। धेरै मान्छेले बङ्गुर पालेपछि फेरि अहिले सर्टेज भयो। अब पहिला यो सर्टेज पनि कसरी हुन्छ भने नि, तपाईँले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ कोभिड कालमा बङ्गुर बिकेन अनि मान्छेले त्यो बेलामा धेरैले बङ्गुर पालेनन्। अनि त्यसपछि फेरि के भयो, त्यसपछि फेरि बङ्गुर नपाउने समस्या भयो। अनि मान्छेहरू मूल्य आयो, मूल्य आएपछि फेरि मान्छेहरूले चाहिँ धेरै पाले, धेरै पालिसकेपछि अहिले फेरि यो मूल्य बढेको बढेकै भयो। तर यता उपभोक्ताले खाने मूल्य चाहिँ बढ्यो, घट्न सकेन, तर किसानले चाहिँ मूल्य पाउन सकेन, त्यो खालको अवस्था होइन। अब यो चाहिँ एउटा राज्यले यसलाई जुन मूल्य निर्धारण गर्ने भन्ने खालको कुरा छ, त्यो मूल्य निर्धारण गर्दाखेरि पनि या त राज्यको आफ्नो उत्पादन हुनुपर्छ, नत्र भने त्यो किसानहरूमा भर परेर चाहिँ त्यो सम्भव हुँदैन। यिनै कुराले गर्दाखेरि यो एउटा ठुलो समस्या छ। अनि यो पहिला भए एकैचोटि यो बङ्गुरहरू एकैचोटि चाहिँ नि बिक्री हुन्थ्यो, अब अहिले चाहिँ एउटा एउटा गरेर बिक्री गर्नुपर्ने अवस्था छ। र मैले भनिहालेँ, पहिला चाहिँ कोभिडमा बिक्री नहुने समस्या भयो, त्यसपछि कोभिड सकियो अनि बङ्गुरमा अलिकति भाउ आयो, भाउ आएपछि सबैले मान्छेले पाले। अर्थात् यसलाई यसरी बुझ्नुहोस्, कोभिडमा समस्या आयो, समस्या आएपछि सबै किसानले पाल्न छोडे, सबै किसानले पाल्न छोडेपछि केही समयपछि फेरि मूल्य आयो, मूल्य राम्रो आयो। केही समय मूल्य आइसकेपछि किसानले सबैले मूल्य आयो भनेर पाल्न थाले। त्यसले गर्दाखेरि पाठापाठीमा पनि मूल्य आयो, बङ्गुरमा पनि मूल्य आयो। सर्टेजको अवस्थामा जसरी जति नै मूल्य तिरेर भए पनि घाटै खाएर पनि व्यापारीले आफ्नो व्यवसाय चलाउनु पर्ने हुन्छ, त्यो हिसाब किताबले लिएर गए। अब यो अवस्था चाहिँ कस्तो अवस्थामा छ भन्दाखेरि अब अहिले त्यो मूल्य आएको कारणले किसानहरूले धेरै बङ्गुर पाले, धेरै बङ्गुर पालिसकेपछि फेरि मूल्य आएन, मूल्य नआइसकेपछि अब अहिले धेरैले चाहिँ पाल्न छोडेको छन्। र अब यो भिडियो मार्फत तपाईँले एउटा कुरा चाहिँ बुझ्नुहोस् कि अबको 6 महिनादेखि 8 महिनाभित्रमा एकदमै फेरि मूल्य र बङ्गुर सर्टेज हुने सम्भावना छ। र त्यो बिचमा अनि त्यसपछि फेरि अर्को 2 वर्ष बङ्गुर राम्रोसँग चल्छ, मूल्य आउँछ, त्यसपछि फेरि 2 वर्षपछि फेरि समस्या हुन्छ। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुभयो भने बङ्गुर पाल्ने किसानहरू र व्यापारीहरू सबैलाई फाइदा हुन्छ भन्ने भन्न चाहन्छु। अब यो यहाँबाट एउटा चाहिँ गइसकेको छ, अब यो चारवटामा एउटा गयो, अब तिनवटा मात्र बाँकी छ। सम्भवतः अब यसको यो भोलि या पर्सि यसको पालो हुन्छ, त्यसपछि क्रमिक रूपमा यिनीहरू सबै जाने सम्भावना छ। अब यसपछि अर्को म तपाईँलाई देखाउन गइरहेको छु। अब यतापट्टि छ होइन, अब यहाँ अर्कोपट्टि ऊ छ। ल यो अपडेट हो होइन, अपडेट यहाँ तिनवटा हेर्नुहोस्, उता चारवटा थियो, त्यहाँ पनि तिनवटा मात्र बाँकी भयो, यहाँ तिनवटाको तिनवटा छ। सम्भवतः अब यो तिनवटा पनि पालै पालो गरेर पालै पालोले चाहिँ यहाँ जाने सम्भावना चाहिँ देखिन्छ।
अब अहिले चाहिँ बङ्गुरमा एकदमै ठुलो समस्या छ, मूल्यको समस्या, पाठापाठीको समस्या। अनि अर्को एउटा समस्या के पनि जोडिएको छ भने माउले चाहिँ पाठापाठी नपाउने र माउबाट बच्चाहरू कम जन्मिने र 30%ले मात्रै बच्चा पाउने अथवा त्यो भएकोमा पनि धेरै चाहिँ हर्ने हुने त्यो खालको समस्याहरू देखा परेको छ हैन। तपाईँले हेर्न सक्नुहुन्छ। कस्तो आनन्दले सुतिरहेछन्, ल हेर्नुहोस् आनन्दले। यिनीहरूको चाहिँ खाने सुत्ने। अब अहिले चाहिँ एकदम सुक्खा, यो एकदमै अब झारहरू पलाउने, यो बर्सात लाग्ने अनि त्यस्तो खालको सिजन आएको छ। अब यो पहिला यहाँ इस्कुसहरू छ, भर्खर इस्कुसहरू पलाइरहेछ। यो बङ्गुरहरूको लागि हुने इस्कुस भर्खर पलाउँदैछ। इस्कुसको कुरा गर्ने बित्तिकै यिनीहरूले पनि सुनेछन्, इस्कुस खान कहाँ पाइन्छ र अहिले। ल ल आदरणीय दर्शक श्रोता, तपाईँहरूले कम्तीमा पाखरीबास कालो सुँगुरसँग सम्बन्धितका कुराहरूमा चाहिँ मैले अगाडि प्रस्तुत गरेको विषयहरूको बारेमा राम्रोसँग मनन गर्नुहोला। र यो जीवन र एग्रिकल्चर जुन यो च्यानलमा यो बङ्गुर र कृषिसँग सम्बन्धित कुराहरू जति पनि यहाँ प्रस्तुत भइरहेको हुन्छ, यो कुरा चाहिँ तपाईँहरूले एकदमै नजिकबाट निहाल्नु हुन हार्दिक अनुरोध गर्दछु। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै खालको भिडियोहरू लिएर म आउने बाचा गर्दछु। र अहिलेको समय भनेको चाहिँ म बढी चाहिँ हामी यो होमस्टेसँग सम्बन्धितको कामहरूमा व्यस्तता भएको कारणले गर्दाखेरि म बाहिर निस्किन पाएको छैन। बाहिर निस्किँदाखेरि म धेरै यो बङ्गुरसँग सम्बन्धित र कृषिका विविध पाटोहरूकोसँग सम्बन्धित विषयहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ मलाई बिदा दिनुहोला र एक लाइक, एक सब्सक्राइब, एक कमेन्ट र एक सेयर त्यसरी चाहिँ गर्नुहुन म हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।